हजुरले मेरो पछाडिपट्टि एउटा ठुलो रुख देखिरहनु भएको छ र त्यो एउटा सानो हाँगा मैले समातिरहेको छु र यो रुख यो सुगन्ध जडीबुटी हो अथवा यसलाई सुगन्धित वनस्पति पनि भन्ने गरिन्छ र आज म यसै सुगन्धित वनस्पतिको बारेमा भन्न गइरहेको छु। र यो सुगन्धित वनस्पति भनेको यो प्रकृतिको एउटा निकै सुन्दर उपहार हो र यसले चाहिँ मनलाई आनन्दित दिने गर्दछ र हाम्रो मनसँग, हाम्रो विचारसँग र हाम्रो भावनासँग एकदमै जोडिएको विषयवस्तु हो यो। र सुगन्धित वनस्पतिमा यो विशेष खालको सुगन्ध आउनुको प्रमुख कारण भनेको यसभित्र रहेको एउटा सुगन्धित तेल हो, जसलाई हामी अङ्ग्रेजीमा एसेन्सियल ओइल भन्ने गर्दछौँ। र यो एसेन्सियल ओइल विभिन्न प्रकारका रसायनहरूबाट मिलेर बनेको हुन्छ। यसमा पाइने प्रमुख रसायनहरू भनेको टर्पिन्सहरू, फिनोल्स, अल्डिहाइड, किटोन्स आदि हुन् र यिनै रसायनहरूको मिश्रणबाट यो सुगन्धित तेल बनेको हुन्छ। र यो वास्तवमा किन वनस्पतिले यस्तो खालका सुगन्धित वनस्पतिले सुगन्धित तेल निकाल्छन् त अथवा सुगन्धित बास्ना निकाल्छन् त भन्ने कुरा आउन सक्छ। र यो सुगन्धित बास्ना निस्किनुको अथवा वनस्पति यस्ता खालका वनस्पतिहरू निकाल्नुको प्रमुख कारण भनेको पहिलो त यसले यो परागसेचनमा भाग लिनको लागि हो। जस्तै परागसेचन गर्नको लागि यस्ता खालका वनस्पतिहरूलाई कुनै बाहिरी किराहरूको अथवा साना साना माउरी पुतलीहरूको आवश्यक पर्छ र जसले उनीहरूले यस्तो खालको बास्ना निकालेको खण्डमा त्यस्ता खालका चाहिँ पोलिनेसनमा अथवा परागसेचनमा भाग लिने त्यस्ता खालका जीवजन्तुहरूलाई यतातिर आकर्षित गर्छन्। अर्को भनेको सुरक्षाको लागि हो, प्रोटेक्सनको लागि हो। जस्तै विभिन्न खालका बाहिरी किरा फट्याङ्ग्राहरूले अथवा बाहिरी जनावरहरूले सुगन्धित वनस्पतिहरूलाई क्षति गर्ने गर्दछन् र त्यो क्षति हुन नदिनको लागि यस्तो खालको सुगन्धित पदार्थहरू चाहिँ यी वनस्पति निकाल्ने गर्दछन्। त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ डिफेन्सको लागि, आत्मरक्षाको लागि। जस्तै विभिन्न किसिमका आँखाले देख्न नसक्ने सूक्ष्म जीवाणुहरूले यस्ता खालका वनस्पतिहरूलाई आक्रमण गर्न सक्छन्। जस्तै भाइरसहरू, ब्याक्टेरियाहरू, ढुसी अथवा फङ्गस जसलाई भनिन्छ, यिनले आक्रमण नगरून् अथवा यस्ता खालका वनस्पतिहरूलाई रोग नलागोस् भन्नको लागि यी वनस्पतिहरूले सुगन्ध आफ्नो शरीरबाट बाहिर निकाल्ने गर्दछन्। त्यस्तै गरेर अर्को भनेको चाहिँ कम्युनिकेसनको अथवा सिग्नलिङको लागि, एउटा वनस्पतिलाई अर्को वनस्पतिसँग यो संवादको लागि पनि यस्ता खालका चाहिँ रसायनहरू यी वनस्पतिहरूले निकाल्ने गर्दछन्। अब यी जुन सुगन्धित वनस्पतिहरू छन्, यो मैले हजुरलाई देखाउन खोजेको यो एउटा चाहिँ टिमुर हो। यो उच्च लेकाली हावापानीमा अहिले म 2000 मिटरमा छु र यो सुगन्धित वनस्पतिहरूमा चाहिँ विभिन्न भागहरूमा सुगन्ध पाइन्छ अथवा त्यसबाट सुगन्धित तेल निकालिन्छ। अब पहिला जरादेखि नै यसको सुगन्ध हुन्छ। जस्तै कुनै वनस्पतिको जरामा एकदम सुगन्ध भएको देख्नुहुन्छ तपाईँहरू। जस्तै हाम्रो उच्च हिमाली भेगमा पाइने जटामसीमा, सुगन्ध वालमा, त्यस्तै गरेर तराईमा पाइने भेटीभरको जराहरूमा कडा सुगन्ध हुन्छ। त्यस्तै गरेर कुनै कुनै वनस्पतिहरूको पातमा सुगन्ध हुन्छ। जस्तै यो टिमुरमा पनि एकदम कडा सुगन्ध छ। त्यस्तै गरेर लेमन ग्रासहरूमा, मेन्थाहरूमा, त्यस्तै गरेर पामारोजाहरू तपाईँहरूले जुन देखिरहनु भएको छ यसमा पनि एकदम पातहरूमा सुगन्ध हुन्छ। त्यस्तै गरेर कुनै वनस्पतिहरूको फुलमा सुगन्ध हुन्छ। प्रायःजसो हामीले गुलाबको फुलहरू, चमेलीको फुलहरू लगायत विभिन्न खालका हामीले फुलहरूमा बास्ना आएको देखेका छौँ र अनुभव पनि गरेका छौँ। त्यसमा सुगन्धित तेल त्यसबाट पनि निस्किन्छ। त्यस्तै गरेर कुनै कुनै वनस्पतिहरूको काण्डबाट जुन काठ सुक्यो भने अथवा यसमा चाहिँ जस्तै तपाईँहरूले चाहिँ सेन्डलवुड, चन्दनमा, रक्तचन्दनहरूमा त्यसको काठमा एकदमै कडा सुगन्ध हुन्छ। दालचिनीमा पनि तपाईँले देख्नुहुन्छ एकदम सुगन्ध हुन्छ। र कुनै कुनै फलमा एकदम सुगन्ध हुन्छ। जस्तै यो टिमुरको मैले त्यो फल हो यो, र यो फलमा एकदमै कडा बास्ना छ। र यस्तै थुप्रै खालका यस्ता खालका वनस्पतिको यो फलमा बास्ना हुन्छ र त्यसबाट तेलहरू, सुगन्धित तेल निकालिन्छ। र यति मात्र होइन, थुप्रै अन्य चाहिँ यो भागहरूबाट चाहिँ निकाल्न सकिन्छ। र यो के यसको चाहिँ महत्त्व छ त हाम्रो जीवनमा भन्यो भने, र पहिलो चाहिँ अब यस्ता खालका सुगन्धित जुन वनस्पतिहरू छन् त्यसलाई हामीले विभिन्न रूपमा प्रयोग गर्छौँ। जस्तै पहिलो चाहिँ मसलाको रूपमा प्रयोग गर्छौँ। अब यो टिमुर तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हामीले यसलाई मेन त मसलाको रूपमा प्रयोग गर्छौँ, यो बास्नादार भए पनि। र थुप्रै यस्ता खालका चाहिँ मसलादार जडीबुटीहरू छन् जुन मसलाको रूपमा प्रयोग हुने सुगन्धित जडीबुटीहरू छन्। त्यस्तै गरेर सुगन्ध चिकित्सा भन्छ, एरोमाथेरापीको लागि पनि हामीले सुगन्धित तेलहरू प्रयोग गर्छौँ। त्यस्तै गरेर औद्योगिक उत्पादनको लागि पनि हामीले यी सुगन्धित तेलहरूलाई प्रयोग गर्छौँ। त्यति मात्र होइन कि यो विभिन्न घरायसी प्रयोजनको लागि पनि हामीले यस्ता खालका सुगन्धित वनस्पतिबाट निस्किने तेलहरूलाई हामीले प्रयोग गर्दै आइरहेका छौँ। र सुगन्धित तेल निस्किने विभिन्न खालका वनस्पतिहरूमा हामीले जडीबुटीहरूमा जडीबुटी जन्य हुन्छ, कुनै कुनै साना खालका चाहिँ हुन्छन्, जस्तै लेमन ग्रास, पामारोजा, मेन्था यी खालका भयो भने कुनै कुनै फुल खालका जस्तै हामीले गुलाब, चमेली, लिल्ली यस्तै खालका चाहिँ हामीले प्रयोग गर्छौँ। त्यस्तै गरेर अन्य चाहिँ हामीले सुगन्धित तेल निकाल्ने कुनै चाहिँ कागती जस्तो भन्छ, जस्तै कागतीको, सुन्तलाको, अमिलोको पातहरूबाट पनि हामीले यस्तो सुगन्धित तेलहरू निकाल्न सक्छौँ। काण्डहरूबाट पनि, जस्तै वनस्पतिको काण्डहरूलाई पनि प्रयोग गर्न सक्छौँ। र यस्तै गरेर यसरी हामीले सुगन्धित वनस्पतिहरूलाई यसरी हामीले प्रयोग गर्छौँ। र यो सुगन्धित वनस्पतिको बारेमा मैले आज हजुरहरूलाई भने।